ल, धेरै दिनपछि म सागबारीमा आएको छु। अस्ति नै धान फलेको यहीँ देखाएको थिएँ मैले। आज चाहिँ विशेष त्यहाँ एउटा पाहुनाले बोलाइरहँ हुँदाले जाँदैछु त्यतातिर। तरकारीहरू यस्तो राम्रो छ कि लसुनहरू अर्को यहाँ छरिसकेको छ फेरि। बेच्दै लगाउँदै उखाल्दै बेच्दै लगाउँदै कस्तो राम्रो छ यो चम्सुर पालौँ। हरको ल, लुकुनथलीमा अब खेती लगाएको बाँकी यति नै। कस्तो रमाइलो छ यहाँ। म त भातै नखाएर यही मात्रै हेरिराख्नु जस्तो लाग्छ, के गर्नु अब। यस्तो दामी छ कि लसुन साग एकै ठाउँ लगाएको। हजुर, खिच्ने भने ए लसुनहरू ल्याएको। ल ल भइगयो बिहा अरे फेरि। कस्तो राम्रो क्या यो, ज्यादै रमाइलो क्या यहाँ। आयो आयो आयो। अँ, युट्युबमा आउँछ, युट्युबमा। ल, कस्तो राम्रो छ भने। ल, यता पनि त्यस्तै छ फेरि लसुनहरू। कति छिटो खानु हुने रहेछ फेरि, भर्खर रोपे जस्तो लाग्छ यो लसुन, यस्तो भइसक्यो। ल, यतापट्टि यस्तो छ। म फोटो नखिच्ने, भिडियो नबनाइदिउँ भन्दा नि उता खिचिदिनु भन्छ, फेसबुकमा हालिदिनु भन्छ। जोस्, यहाँको किसानहरू रमाइलो छ। छिमेकी पनि पऱ्यो नि त्यति लुकुनथलीको यिनीहरू। अब यता अगाडिको सागबारी देखाउँछु म। यता त्यस्तै छ रमाइलो। ल, तरकारीहरू। यहाँ चाहिँ गाई पालेको छ टन्न, दुध बेच्छ यिनीहरूले। यहाँबाट यिनीहरूले दुध डेरीलाई 88 रुपियाँमा दिन्छ दुध। दुध डेरीले चाहिँ 110 रुपियाँ किलो लिटरमा बेच्छ। 1 लिटरमा 22 रुपियाँ नाफा खान्छ डेरीले। गाई उ त्यहाँ छ, त्यो पर छ गाई, यता पनि छ गाई, यो गोठमा पनि छ टन्न, यो भित्र अहिले घाममा निकालेको छैन, उता परतिर निकालेको छ गाई। यहाँ कुकुर खेल्दा धुन्छ गर्थ्यो अहिले। सागबारी यस्तो राम्रो छ। यतापट्टि धमाधम साग कुल्ने काम रहेछ। ल, आजलाई भिडियो यति नै।